प्रधानमन्त्री बालेनले टेरेनन् संसदलाई, फकाउन पुगेका सभामुख रित्तो हात, विपक्षीले घेराबन्दी बढाउँदा द्वन्द्व बढ्दै। बालेन बचाउ अभियानमा सभामुख अर्याल, नियम 56 को धज्जी उडाउँदा पनि सरकारलाई किन गरेनन् रुलिङ? नेपालको संसदीय इतिहासमा व्यवस्थापिका र कार्यपालिका बीचको शक्ति सङ्घर्षले यति बेला निकै गम्भीर मोड लिएको छ। आम निर्वाचन 2082 पश्चात गठन भएको वर्तमान संसद र सत्ता समीकरणमा देखिएको यो गतिरोध केवल दलगत स्वार्थको टकराव मात्र होइन, बरु यसले देशको संसदीय प्रणाली र लोकतान्त्रिक मूल्य मान्यतामाथि नै गम्भीर प्रश्नचिन्ह खडा गरिदिएको छ। प्रतिनिधि सभा नियमावलीको बाध्यात्मक व्यवस्थालाई लत्याउँदै नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाह बालेन लगातार संसद बैठकमा अनुपस्थित हुनु र विपक्षी दलहरूले सोही विषयलाई लिएर सदन अवरोध गर्नुले कार्यपालिका र व्यवस्थापिका बीचको दूरीलाई चरम सीमामा पुर्याएको छ। विशेष गरी प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 1 मा प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग सांसदहरूले प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम राख्ने बाध्यात्मक व्यवस्था गरिएको छ। नियमावलीमा लेखिएको स्पष्ट भाषाले भन्छ, प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्नेछ। नियमावलीको यो व्यवस्था परामर्श वा स्वैच्छिक नभई अनिवार्य रूपमा पालना गर्नुपर्ने कानुनी दायित्व हो। पूर्व निर्धारित समयमा कुनै कारणवश प्रश्नोत्तर हुन नसके त्यसको लगत्तै बस्ने अर्को बैठकमा सो कार्यक्रम हुनुपर्ने प्रावधानले यसको संवेदनशीलता प्रश्न पार्छ। तर जेठ महिनाको पहिलो साताको अन्तिम दिन बिहिबार बितिसक्दा समेत संसदको कार्यसूचीमा यो विषय नपरेपछि वर्तमान राजनीतिक वातावरण निकै गरमाएको छ। सभामुखको तटस्थतामाथि गम्भीर प्रश्न र प्रतिपक्षको चर्को आक्रामक घेराबन्दी। संसद सञ्चालन गर्ने विधि प्रक्रिया, संसदीय अभ्यास र नियमावलीले बाँधिएका सभामुख डोलप्रसाद अर्याल यति बेला चौतर्फी आलोचना र गम्भीर दबावमा परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पूर्व उपसभापति समेत रहेका अर्यालले यो बाध्यात्मक कानुनी व्यवस्था कार्यान्वयन गर्न गराउन किन इच्छा देखाएनन् वा उनले चाहेर पनि कुन अदृश्य शक्तिका कारण सकेनन् भन्ने प्रश्न यति बेला संसदको मुख्य बहस बिन्दु बनेको छ। विपक्षी दलहरूको स्पष्ट आरोप छ कि सभामुख अर्यालले संसद सञ्चालनका क्रममा प्रतिपक्षीप्रति निकै कडा र असहिष्णु रवैया अपनाउँदै आएका छन्। प्रतिपक्षी दलहरूले सरकारका प्रधानमन्त्री, मन्त्री वा देशको जनचासोका विविध विषयमा राखेका ज्वलन्त प्रश्न वा ध्यानाकर्षणका सम्बन्धमा सभामुखले हालसम्म एकपटक पनि सरकारका नाममा रुलिङ जारी गरेका छैनन्। यही शिथिलताका कारण सभामुख अर्यालमाथि विपक्षीले तटस्थ बस्नुको साटो सत्तापक्षको सहयोगी र बचाउकर्ताको भूमिकामा सीमित भएको सङ्गीन आरोप लगाउँदै आएका छन्। यसैबीच हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका सांसदहरूले लगातार संसदको बेलमा प्रधानमन्त्रीको खोजी गर्दै प्लेकार्ड प्रदर्शन गरेर नयाँ शैलीको विरोध गरिरहेका छन्। प्रधानमन्त्री शाह जननिर्वाचित संसदप्रति पूर्ण रूपमा उत्तरदायी र जवाबदेही नभएको भन्दै श्रम संस्कृतिका सांसदहरूले गरिरहेको विरोधलाई अमर्यादितको संज्ञा दिँदै सभामुख अर्यालले नियमावलीको व्यवस्था अनुसार कारवाही गर्ने चेतावनी दिइरहेका छन्। उनले बुधबार र शुक्रबारको बैठकमा नियमावलीको नियम 30 अनुसार प्रदर्शनकारी सांसदहरूलाई कारवाही गर्ने कठोर चेतावनी त दिए, तर प्रधानमन्त्रीलाई संसदमा बोलाउनेतर्फ भने कुनै रुलिङ गर्न आवश्यक ठानेनन्, जसले विपक्षीलाई थप आक्रोशित बनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको संसद उपेक्षा गर्ने श्रृङ्खला संसदको चालु अधिवेशनको पहिलो दिनदेखि नै सुरु भएको हो। सो दिन राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारको वार्षिक नीति तथा कार्यक्रमको पुस्तिका हस्तान्तरण गरे लगत्तै राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहँदा बिचैमा बैठक छोडेर बाहिरिएका प्रधानमन्त्री त्यस दिनदेखि संसद फर्केका छैनन्। नीति तथा कार्यक्रममाथिको छलफलमा विभिन्न दलका सांसदहरूले उठाएका गम्भीर प्रश्नहरूको सामना गर्न र जवाफ दिन उनी आफै नआएर आफ्ना अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई अघि सारे। यी दुवै प्रकरणलाई प्रतिपक्षीले संसद छलेको र संसदप्रति घोर अनुत्तरदायी रहेको अर्थ्याउँदै प्रधानमन्त्री शाहको संसद र सार्वजनिक मञ्चहरूबाट चर्को आलोचना गरिरहेका छन्। संसदमा कानुनी र नैतिक टसल, सिंहदरबारको ढोकाबाट रित्तो हात फर्किएका सभामुख। बिहिबारको प्रतिनिधि सभा बैठकमा गतिरोध तब थप उत्कर्षमा पुग्यो जब सभामुख अर्यालले प्रधानमन्त्री तथा गृह, रक्षा, विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका बालेन्द्र शाहको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय दिए। प्रधानमन्त्री आफै उपस्थित नभई मन्त्री मार्फत प्रस्ताव ल्याइएपछि विपक्षी दलका सांसदहरूले तत्काल आफ्नो सिटबाट उठेर बैठकमा तीव्र विरोध जनाए। उनीहरूले नियमावलीको नियम 56 को उपनियम 1 को व्यवस्थातर्फ सभामुखको कडा ध्यानाकर्षण गराउँदै संसद अवरोध गरे। नेकपा एमालेका सचेतक ऐन महरले नियमावलीको व्यवस्था अक्षरशः कार्यान्वयन गर्न माग गर्दै सभामुखसँग प्रश्न गरे। नियमावलीले स्पष्ट रूपमा सभामुखले प्रत्येक महिनाको पहिलो साता कुनै एक दिनको बैठकमा पहिलो एक घण्टा प्रधानमन्त्रीसँग प्रश्नोत्तर निर्धारण गर्नेछ भनेको छ। यहाँ गर्न सक्नेछु भन्ने ऐच्छिक भाषा होइन, गर्नेछु भन्ने बाध्यात्मक भाषा प्रयोग गरिएको छ।
सभामुख नियमावलीप्रति जवाफदेही र प्रतिबद्ध हुनुपर्छ, यसलाई अनदेखा गरेर जबरजस्ती अघि बढ्न मिल्दैन। नेकपाका प्रमुख सचेतक युवराज दुलालले संविधान र नियमावलीको व्यवस्था पालना गराउन सभामुख पूर्ण रूपमा चुकेको आरोप लगाए। उनले आक्रामक रूपमा भने, संविधान र नियमहरू मिचिँदै गर्दा आसनमा बसेको व्यक्ति कसरी अनदेखा गर्न सक्छ? के सरकारलाई जे जे कुराले सजिलो हुन्छ त्यही नियमावली लागू गर्ने र जुन नियमले सरकारलाई छेक्छ त्यो लागू नगर्ने परिपाटी बसाल्न खोजिएको हो? दुलालले प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यसूचीमा राख्न सभामुखलाई के र कस्तो प्राविधिक वा राजनीतिक अप्ठ्यारो परेको हो भनी प्रश्न गर्दै अप्ठ्यारो परेको ठाउँमा सभामुखलाई साथ दिन प्रतिपक्ष तयार रहेको तर नियम मिच्न नदिने स्पष्ट पारे। राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले प्रश्नोत्तरको महत्त्व दर्शाउँदै भनिन्, नियमावली अनुसार प्रत्येक महिनाको पहिलो साता 15 जना सांसदले प्रधानमन्त्रीलाई प्रत्यक्ष प्रश्न सोध्न पाउने अधिकार छ। यो प्रश्नोत्तरमा प्रतिपक्षीले मात्र होइन, सत्ता पक्षका सांसदहरूले पनि प्रश्न सोध्ने हो। प्रधानमन्त्रीले सदन छल्दा प्रतिपक्षी मात्र छलेको होइन, सिङ्गो सदन र सार्वभौम जनताको आवाजलाई उपेक्षा गरिएको छ। उनले सत्ता पक्षका सांसदहरू पनि प्रधानमन्त्री सदनप्रति जवाबदेही हुनुपर्छ भन्ने पक्षमा रहे पनि दलीय हुइपका कारण बोल्न नसकेको दावी गरिन्। श्रम संस्कृति पार्टीका सांसद आरएन राईले पनि प्रधानमन्त्रीले बारम्बार संसदको मानमर्दन गरेको टिप्पणी गर्दै सदनमा जनताको दुःख पीडा सुन्न प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन सभामुखले तत्काल कडा रुलिङ गर्नुपर्ने माग गरे। विपक्षी दलहरूको अभूतपूर्व एकता र गम्भीर अडानका कारण संसद अगाडि बढाउन नसकेपछि सभामुख अर्यालले 15 मिनटका लागि संसद बैठक स्थगित गरे। संसदको यो गतिरोध अन्त्य गर्न र मध्यमार्गी उपाय खोज्न सभामुख अर्याल संसद भवनबाट सिधै सिंहदरबारभित्रै रहेका प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न पुगे। संसद सचिवालयका एक उच्च अधिकारीका अनुसार सभामुख अर्यालले प्रधानमन्त्री शाहलाई संसदको वर्तमान जटिल अवस्थाको जानकारी दिँदै नियमावली अनुसार प्रश्नोत्तरका लागि सदनमा उपस्थित भइदिन विशेष आग्रह गरेका थिए। तर कार्यपालिकाका प्रमुख शाहबाट कुनै पनि सकारात्मक वा लचकतापूर्ण जवाफ नआएपछि सभामुख अर्याल रित्तो हात संसद भवन फर्कनु पर्यो। प्रधानमन्त्री शाहको यो अडान र संसदप्रतिको चरम व्यवस्थाले गर्दा विपक्षी दलहरू एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको विषय तार्किक निष्कर्षमा नपुगेसम्म संसदको कुनै पनि नयाँ कार्यसूची र कारबाही अघि बढ्न नदिने दृढ रणनीति बनाएका छन्। प्रधानमन्त्री र सभामुखको यो कार्यशैलीले नेपालको संसदीय व्यवस्थामा विधायकी नियन्त्रण र कार्यपालिकाको स्वेच्छाचारिता बीचको खाडललाई अझ फराकिलो बनाइदिएको छ, जसको असर आगामी बजेट अधिवेशनमा समेत पर्ने निश्चित देखिन्छ।